नेपालमा बैंकिङ सचेतना यतिसम्म कमजोर छ कि यो देशका भुइँ मान्छेहरू बैंकबाट ऋण लिने कुरालाई ठूलो मान्छन्। बैंकमा केवाइसी भर्ने कुरासम्म झन्झटिलो मान्छन्। बैंकमा केही काम परेर जानु पर्यो भने सानो कुरा पनि ठूलो मान्छन् र पनि आम नागरिकलाई बैंकिङ बुझाउन सही प्रयास गरिएको छैन। बैंकिङ सचेतनाका नाममा कागजमा करोडौं रुपैयाँ उडाए पनि सो अनुसारको काम हुन सकेको छैन। र त आज हामी आम सर्वसाधारणलाई बैंकिङ बुझाउने प्रयास गरिरहेका छौँ।
अर्थसरोकार.com प्रस्तुत गर्दछ।
बैंकिङ बुझ्न जरुरी छ।
सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success. In association with Kamana Seva Vikas Bank.
बैंकिङ बुझ्न जरुरी छ।
सुरु गरौँ सामान्य विषयबाट। बैंक भनेको के हो? बैंक बारे धेरैले नबुझेर र बैंक भन्दा धेरै ब्याज आउँछ भनेर धेरै सोझा साझाले सहकारीमा पैसा राखे र फसे। बैंक भनेको कतिपय वित्तीय कारोबार गर्न नियामक नेपाल राष्ट्र बैंकले नियमन गर्ने इजाजत प्राप्त संस्था हो। बैंकले गर्ने काम धेरै छन्, सो मध्ये तपाईको बचत लिने र सो बचत बराबरको ब्याज भुक्तानी गर्ने, तपाईले चाहेको बेला सो बचतको भुक्तानी गर्ने र ऋण प्रवाह गर्ने हो। हुन त बैंकका अन्य थुप्रै सेवाहरू छन्, तर आम नागरिकका लागि बैंकले गर्ने मुख्य काम भनेको निक्षेप लिने र ऋण दिने नै हो। अब बुझौँ बैंकमा पैसा राख्दा के फाइदा हुन्छ त। सुरुमा त बैंकसँग गरिने कारोबार पुरापुर सुरक्षित हुन्छ। तपाईले कतिपय बैंकहरू डुबेको पनि सुन्नु भएको छ होला, तर सहकारी भाग्दा पैसा नआए जस्तो बैंक डुब्यो नै भने पनि तपाईहरूको निक्षेप डुब्दैन। नियामक नेपाल राष्ट्र बैंकले टेक ओभर गरेर भए पनि तपाईले बचत गरेको पैसा कुनै हालतमा फिर्ता दिन्छ। बैंकमा पैसा राखेपछि बचत अनुसारको ब्याज त आउने नै भयो। आफ्नो पैसा कुनै पनि बेला झिक्न मिल्यो, नचाहिए ब्याज खान पाइ नै हाल्यो। विदेशबाट पठाइएको पैसा सिधा बैंक खातामा आउन पनि मिल्छ। जागिर खानेहरूको तलब, पेन्सन, भत्ता वा नेपाल सरकारले प्रदान गर्ने कुनै पनि रकम सिधै बैंक खातामा लिन सकिन्छ। तपाई जहाँ जानुहोस् बैंकका शाखा प्राय ठाउँमा हुन्छन् नै, त्यहीँबाट पैसा झिक्न पनि मिल्यो, त्यहीँबाट पैसा राख्न पनि मिल्यो। अब धेरैलाई कन्फ्युजन छ, यो बैंकको शाखा र शाखा रहित बैंकिङमा के फरक छ? बैंकले व्यवसाय हेरेर शाखा रहित बैंकिङ सेवा विभिन्न ठाउँमा दिइरहेका हुन्छन् वा बैंकले विभिन्न ठाउँमा विस्तारित शाखा काउन्टर समेत खोलेका हुन्छन्। यो विषयमा हामीले जान्न जरुरी छ। बैंकहरूले आफ्नो भौतिक शाखा बिना एजेन्टहरू नियुक्त गरेर विभिन्न ठाउँमा दिने बैंकिङ सेवा नै शाखा रहित बैंकिङ सेवा हो। कतिपय ठाउँमा बैंकको शाखा नै खोलेर सेवा दिन बैंकलाई पोसाउँदैन। यस्तो अवस्थामा बैंकले कुनै एजेन्टलाई नियुक्त गरेर दिने बैंकिङ सेवा नै शाखा रहित बैंकिङ सेवा हो। यस्तो हुँदा बैंकिङ सेवा पनि भयो, बैंकहरूलाई खर्चको थप भार पनि परेन। इतिहास हेर्ने हो भने एभरेस्ट बैंकले नेपालमा शाखा रहित बैंकिङ सेवाको सुरुवात गरेको थियो। पछि यो सेवा यतिसम्म विस्तारित भयो कि अहिले विभिन्न बैंकका थुप्रै यस्ता सेवाहरू देशका विभिन्न ठाउँमा छन्। कतिपयलाई त बैंक खाता के हो भन्ने समेत थाहा छैन। अब बुझौँ बैंक खाता भनेको के हो। बैंक खाता भनेको तपाईको पैसा बैंकमा राख्ने ठाउँ हो, जसमा तपाईको विवरणहरू, कारोबार विवरणहरू हुन्छ। यसलाई सरल भाषामा बुझ्नु पर्दा बैंकसँग तपाईको पैसा राख्ने भर्चुअल बाकस छ सम्झनुहोस्। तपाईले गर्ने सबै कारोबारका विवरण पनि यही हुन्छ। तपाईले कहिले कति रकम हाल्नुभयो, कहिले कति रकम निकाल्नुभयो, अहिले कति रकम छ, सबै विवरण यही हुन्छ। बैंक खाता विभिन्न प्रकारका हुन्छन्, जस्तै चल्ती खाता, बचत खाता, मुद्दती खाता आदि। अब यस्ता खाता भनेका के हुन् तर्फ पनि लागौँ। चल्ती खाता भनेको तपाईको पैसा तपाईको खाताबाट तपाईले चाहेको समयमा तपाईको रकम झिक्न सक्ने खाता हो। यो खातामा सामान्यतया ब्याज पाइन्न। यस्तो खाता विशेष गरी कम्पनी प्रयोजनका लागि संस्थाहरूले प्रयोग गर्छन्। बचत खाता भनेको तपाईले रकम जति पनि जम्मा गर्न सक्नुहुन्छ, तर निश्चित सीमाभित्र मात्रै रकम झिक्न मिल्छ। यो मिल्छ, यो खातामा बैंकले निश्चित ब्याज दिने गर्छ। यो चाहिँ आम सर्वसाधारणका लागि उपयोगी खाता हो। मुद्दती खाता भनेको चाहिँ अलि बढी ब्याज पाइने, तर 3 महिनादेखि 5 वर्षसम्म निश्चित अवधिसम्म समय तोकेर रकम जम्मा गर्ने खाता हो। तर तोकिएको समयभन्दा अगाडि नै पैसा निकाल्नु पर्छ होला भन्ने हो भने चाहिँ यो खाता त्यति उपयोगी नहुन सक्छ। यद्यपि यसरी राखिएको पैसा उप ऋण पनि निकाल्न भने मिल्छ। यो मुद्दती खाताको विशेषता हो। धेरैले नबुझेको बैंकको अर्को सेवा भनेको लकर सेवा पनि हो। आखिर के हो त लकर सेवा?
लकर सेवा भनेको आफ्नो खाता भएको बैंकमा एउटा लकर लिएर नियमानुसार लाग्ने खर्च भुक्तानी गरेर लिने सुरक्षित लकर हो। अझ सहज भाषामा भन्दा बैंकसँग भएको सुरक्षित दराजको एक भाग तपाईले लिने हो। यसमा तपाईले सुन, चाँदी, लाल पूर्जा लगायत महत्त्वपूर्ण कुराहरू राख्न पाउनुहुन्छ। धेरैको समस्या घरमा महत्त्वपूर्ण कागजातहरू हराउने, सुन चाँदी हुँदा चोरको डर हुने लगायत हुन्छ। उनीहरूका लागि बैंकले दिने लकर सुविधा राम्रो सुविधा हो। तपाईले आफ्नो फोटो र नागरिकता लैजानु भयो भने बैंकले सहजै यो सेवा तपाईलाई दिन्छ। बैंकका सुविधा लिँदा त्यो चाहे खाता खोल्दा होस् वा ऋण लिँदा हामी फर्ममा सही मात्रै ठोक्छौँ, त्यहाँ के लेखेको छ भन्ने कुरा नै हेर्ने गर्दैनौँ। तर यो पुरापुर गलत हो। हामीले यस विषयमा सचेत हुनुपर्छ। पहिला सही गर्ने अनि पछि किचकिच गर्ने हाम्रो बानीले कस्टमर र बैंकर बीच दूरी बढाएको छ। जुनसुकै कारोबारमा पनि निश्चित शर्त हुन्छ। के के शर्त छन् भनेर हामीले लेखिएको ठाउँमा पढ्नुपर्छ, नबुझे बैंकमा सोध्नुपर्छ। यति भए सम्बन्ध पनि राम्रो, प्लानिङ पनि राम्रो हुन्छ। धेरैलाई बैंकको कर्जा लिँदा यो बेस रेट भनेको के हो भन्ने नै थाहा हुँदैन। बैंकले दिने कर्जाको ब्याजदर निर्धारण गर्ने प्रमुख आधार भनेको नै आधार दर अर्थात् यही बेस रेट हो। बेस रेटमा नै वा बेस रेटमा प्रिमियम थपेर बैंक वा वित्तीय संस्थाले ऋण दिन्छन्। बेस रेट 3-3 महिनामा घटबढ हुन्छ। बैंकको कोष लागत प्रतिशतमा अनिवार्य मौजदात लागत प्रतिशत, वैधानिक तरलता लागत प्रतिशत र सञ्चालन लागत प्रतिशत जोडेर बेस रेट निकालिन्छ। बैंकको लागत नै यही जोडिने भएकाले कतिपय अवस्थामा बैंकले बेस रेटमा नै ऋण दिन सक्छन्। कतिपय अवस्थामा भने बैंकले रिस्क हेरेर बेस रेटमा प्रिमियम जोडेर ऋण दिने गर्छन्। धेरैले सुन्दै आएको तर धेरैलाई थाहा नभएको विषय यो निष्क्रिय कर्जा अर्थात् एनपिएल पनि हो। कुनै पनि ऋणीले निश्चित अवधिसम्म ऋण तिरेन अर्थात् सो ऋण निष्क्रिय भयो भने त्यस्ता कर्जालाई निष्क्रिय कर्जाका रूपमा गणना गरिन्छ। बैंकले समय र अवस्था हेरेर निष्क्रिय कर्जाको गणना गर्न राष्ट्र बैंकले निश्चित तरिका अवलम्बन गरिदिएको छ। यस्तो निष्क्रिय कर्जा जति बढी भयो बैंकलाई त्यति नै समस्या पर्छ। बैंकिङ बारे बुझ्न आवश्यक अरू थुप्रै कुराहरू छन् जुन हामी आगामी अङ्कमा प्रस्तुत गर्नेछौँ। आजका लागि भने बैंकिङ बुझ्न जरुरी छ कार्यक्रम यति नै। कार्यक्रमका सम्पूर्ण युनिटसहित सुदर्शन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्ते।
बैंकिङ बुझ्न जरुरी छ। सपोर्टेड बाई कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। Prabhu Bank, reason for your success. In association with Kamana Seva Vikas Bank.
बैंकिङ बुझ्न जरुरी छ, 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 बैंकिङ बुझ्न जरुरी।